नमस्कार, स्वागत गर्न चाहन्छु सम्पूर्ण हेर्दै कल कान्तिपुर 5 देखि 6 बजीसम्म, लाइक एभ्री सिङ्गल डे आज पनि हामी उपस्थित भइसकेका छौँ यहाँको टिभी स्क्रिनमा यहाँसँग कुराकानी गर्नुको लागि। र पक्कै पनि आजको मौसम चाहिँ अलिकति ठिकठाक छैन, सो सकेसम्म चाहिँ घरै बस्नु होला होइन, सकेसम्म चाहिँ बाहिर ननिस्किनु होला भन्ने पनि सरकारको आह्वान पनि आइसकेको छ। Because जुन भारतबाट एउटा हुरी बतासको लहर नेपालमा आइसकेको छ र आजको दिनभरिको मौसम हेर्दाखेरि चाहिँ खासै राम्रो चाहिँ छैन। सो सकेसम्म सेफली चाहिँ काम बिना चाहिँ बाहिर ननिस्केकै राम्रो भन्न चाहन्छु, राइट। र साथसाथै गरेर आज वर्ल्ड इन्टरनेसनल डान्स डे पनि रहेको छ र नृत्य दिवसको रूपमा आजको दिनमा चिनिन्छ अप्रिल 29। सो आजको दिनमा चाहिँ अब वर्ल्ड डान्स डे भन्ने लेखेको छ, डिफ्रेन्ट डिफ्रेन्ट फर्मको लागि चाहिँ यो आर्टिस्टहरूको लागि चाहिँ डेडिकेट गरिएको दिन रहेको छ। सो पक्कै पनि डान्स नमनपर्ने को होला त, है? सो हामी हुर्किँदै गर्दाखेरि होस् या अहिलेको समयमा डिफ्रेन्ट डिफ्रेन्ट डान्स फर्मलाई चाहिँ हामीले रुचाउने गर्थ्यौँ र पछि कुनै समय थियो जुन समयमा चाहिँ डान्स गर्ने बित्तिकै अलिकति केटी मान्छेले मात्र नाच्ने कुरा गर्ने कुरा हो यो भन्ने खालको जुन एउटा भन्छ नि, अब दुईजना जेन्डरलाई चाहिँ छुट्याइन्थ्यो भन्ने चाहिँ अहिलेको टाइम चाहिँ अलिकति चेन्जेसहरू आइरहेको छ। Because अहिले चाहिँ मोस्ट अफ the dancer हुन्छ नि नेपालमा पनि होस् या विदेशमा पनि मेल फिमेल भन्ने छुट्याइन्न होइन, कलाको कुनै लिङ्ग छैन होइन, त्यो स्त्रीलिङ्ग होस् पुल्लिङ्ग होस् मेन होस् फिमेल होस् सबैले नाच्नुहुन्छ। सो सबैले रमाइलो लिनुहुन्छ। सो when you're stress त्यति बेला चाहिँ सकेसम्म चाहिँ डान्स गर्नु मन लाग्नेले चाहिँ डान्स गर्नु भनेर पनि भनिन्छ। हुन त सबैजना आफ्नो कोठाभित्र बसेर नाच्न चाहिँ अवश्य पनि हुन्छ होला, बाहिर चाहे त्यो बाहिर नपाए तापनि, तर अहिलेको टाइममा हामीले सोसियल मिडियालाई हेऱ्यौँ भने चाहिँ अलिकति यो डान्स फर्मलाई चाहिँ नजिकबाट हेरिरहेको पनि हामीले देखिरहेका छौँ, right. So world dance day रहेको छ। सो आज हामी विषयवस्तुमै घेरेर कुराकानी गर्नेछौँ। सो तपाईँको विचारमा के लाग्छ यो नृत्यलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ र साथसाथै one more interesting thing जुन अहिले सोसियल मिडियाको बज रहेको छ जहाँ चाहिँ कलाकारहरूले आफ्नो पारिश्रमिक नपाइरहेको अवस्था है। अब यो सुन्दाखेरि अलिकति अनौठो पनि लाग्न सक्छ कतिजनालाई, तर वास्तविकता यही रहेको छ। धेरैजना कलाकारले चाहिँ अब आफ्नो पारिश्रमिक नपाइरहेको होइन, चाहे त्यो फिल्म होस् चाहे कुनै पनि इन्डस्ट्रीमा काम गर्दाखेरि चाहिँ समयमा पारिश्रमिक नपाइरहेको, हुन त नाम लिन मिल्दैन मैले यहाँ बसेर, तर थुप्रैजना यस्ता हुन्छ चर्चित व्यक्तित्वहरूकै नाम अगाडि आइरहेको छ। र साथसाथै गएर अहिलेको टाइममा चाहिँ कतिजनाले चाहिँ अब काम गर्ने अनि सोसियल मिडियामा अरू पोस्ट गर्दा तल कमेन्ट्समा पनि देखिरहेको छु धेरैजना not only like कलाकारले मात्र होइन, तपाईँको त्यो कलाकार या त्यो भिडियो त्यो फिल्म निर्माण गर्दाखेरिको बिहाइन्ड the scene जतिले पनि काम गर्नुहुन्छ, पर्दामा नआउने व्यक्ति जतिजना पनि हुनुहुन्छ, सायद त्यो एउटा भनौँ न सेटको लागि एउटा फिल्मको लागि चाहिँ जसले मेहनत गर्नुहुन्छ उहाँहरूले चाहिँ आफ्नो पारिश्रमिक नपाइरहेको छ, धेरैभन्दा धेरैको गुनासो छ। कसलाई गएर गुहार्ने कसलाई गएर भन्ने यो कुरा पनि निकै नै चिन्तित विषय रहेको छ अहिलेको समयमा। सो यसको लागि चाहिँ सरकारले आउने दिनमा चाहिँ कलाकारहरूको लागि चाहिँ के कस्तो नियमहरू ल्याइदिएमा चाहिँ उचित हुन्थ्यो होइन। हाम्रो जस्तै नयाँ सरकार आएको छ, उहाँ पनि एक ऱ्यापर एउटा कलाकार नै हुनुहुन्छ। सो उहाँले चाहिँ कलाकारितातिर चाहिँ कस्तो कुराहरूमा चाहिँ भनौँ न रुल एन्ड रेगुलेसन ल्याउने हो कि या चलचित्र विकास बोर्डमा चेन्जेसहरू ल्याउने हो कि कतातिर चाहिँ चेन्जेस ल्याउँदा चाहिँ तपाईँलाई उचित हुन्छ जस्तो लाग्छ, त्यो विषयवस्तु पनि कुराकानी गरौँ। या मेबी भनौँ अलिकति तपाईँ कुनै लोकेसनमा जस्तो कि हामीले सुनिरहेका हुन्छौँ अस्ट्रेलिया, सिक्किम थुप्रै देशहरूमा चाहिँ सुटिङ गर्न आउँदाखेरि चाहिँ त्यहाँको गभर्मेन्टले चाहिँ के खर्चहरू दिने होइन, तपाईँको फिल्मको केही बजेटहरू दिने, त्यहाँको सुटिङको क्रममा चाहिँ कुनै बजेट नलिने, यस्तो किसिमको पनि हामीले सुनिरहेका छौँ। फर इक्जाम्पल हामीले पुरानो सिनेमा दिलवाले दुल्हनिया ले जाएंगे जुन स्विजरल्यान्डमा सुटिङ भएको थियो, त्यति बेला पनि अब धेरैजनाको चाहिँ अब आइरहेको छ अहिलेको समयमा भिडियोहरू। स्विजरल्यान्डमा सुट गर्दाखेरि चाहिँ यश राज फिल्म्सबाट बनाइएको थियो, त्यसबाट चाहिँ केही पारिश्रमिक केही आउँछ त्यस्तो कुराहरूमा पनि भन्ने खालको चाहिँ टुरिज्म बोर्डबाट केही सहयोगहरू आउने या केही सुटिङ गर्न तपाईँलाई सहज बनाइदिने किसिमको पनि हामीले सुनिरहेका हुन्छौँ। सो यस्तै वेमा हामीले पनि नेपालमा चाहिँ अब भनौँ न मुस्ताङको होटलहरू हुन्छ नि यति पपुलर छ वर्ल्ड वाइड, मेबी त्यहाँ सुटिङ गर्न आउँदाखेरि केही हाम्रो गभर्मेन्टले चाहिँ हेरिदिने होइन, त्यो सुटिङ गर्न सहज बनाइदिने, किनभने यहाँ सुटिङ गर्दा गर्दै हुन्छ नि कतैबाट कोही आएर रोकिदिने पनि धेरै भइरहेको छ भने गभर्मेन्टले त्यो कुरालाई पनि एउटा सहज बनाउने पनि एउटा बाटो हुनसक्छ होइन। सो यहाँ चाहिँ अब नयाँ कलाकार भन्ने बित्तिकै पैसा नदिए पनि हुनसक्छ। सो यस्तो कुराहरूलाई पनि गभर्मेन्टले चाहिँ अलिकति नजिकबाट हेरेर होइन अरू कुरामा हेरिराख्नु भएको छ। यसमा पनि यो कलाकारिता क्षेत्रमा पनि के कुराहरू नयाँ गर्न सकिन्छ त्यो विषयवस्तु पनि we can talk about that. 5192002 and 5192003। तर अहिलेको लागि let's go for the very first opening song and we'll be right back at the short opening song.
Alright, welcome back after that wonderful song, right? So यहाँ बस्दा बस्दै धेरै कुराहरू चाहिँ अगाडि आइरहेको छ, लाइक अगाडि आइरहेको छ भन्दा म स्टुडियोभित्र छु, तर बाहिर चाहिँ ठुलो हुरी बतास चलेको भन्ने कुरा चाहिँ आइरहेको छ। सो पक्कै पनि तपाईँहरू जता पनि हुनुहुन्छ घरमा बसेर आनन्दले बरु कल कान्तिपुर हेर्नु होला, तातो तातो चिया समातेर या कफी समातेर, होइन? So if you're coffee person, you're tea person, you can have it anything you want, right? So तर सकेसम्म चाहिँ घरै बस्नु, किन बाहिर जाँदाखेरि चाहिँ अलिकति दुर्घटना घट्ने चाहिँ धेरै हुन्छ नि चान्सेसहरू रहेको छ। सो आज April 29 world dance day पनि रहेको छ, होइन? सो तपाईँलाई कतिको डान्स गर्न चाहिँ मनपर्छ भन्ने विषयवस्तु पनि कुराकानी गरिरहेको छौँ र साथसाथै गएर अब कलाकारको कुरा आउँछ डान्स भन्ने बित्तिकै। सो कलाकारहरूमा पनि कुरा गर्दाखेरि चाहिँ कलाकारहरूले के कस्तो सुविधाहरू चाहिँ आउँछ जस्तो लाग्छ तपाईँलाई, त्यो विषयवस्तुमा पनि कुराकानी गरिरहेको छौँ। र भर्खरै अहिले मैले कुरा गर्दा चाहिँ पारिश्रमिक नपाउने जुन एउटा अवस्था रहेको छ, केही समय अगाडि हाम्रो चलचित्रकर्मी दिनेश सितौलाजीको चाहिँ देहान्त भएको थियो र उहाँको डायरीमा चाहिँ को कोसँग पैसा लिन पर्ने भनेर चाहिँ उहाँको एउटा लिस्ट चाहिँ सार्वजनिक भएको छ सोसियल मिडियामा। त्यहाँ चाहिँ थुप्रै ठुला ठुला नामहरू चाहिँ जोडिएको छ। सो सबैजनाले चाहिँ आफ्नो हुन्छ नि कुराहरू अगाडि राख्नु भएको छ। कतिले चाहिँ अब पैसा फिर्ता गर्नुपर्छ जस्तो कुरा गर्नुहुन्छ। ल अलमोस्ट लाइक 80 लाखदेखि माथि नै रहेको छ त्यो रकमहरू क्यालकुलेसन गर्दाखेरि, राइट? सो त्यस्तो कुराहरू अगाडि आउँदाखेरि चाहिँ अलिकति कलाकारहरूलाई पनि गाह्रै छ जस्तो पनि लाग्ने, right? So with that note we have a call on the line, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो सेतु बाबु, नमस्कार।
नमस्कार विनोदजी, के छ यहाँको हालखबर?
ठिक छु सेतु बाबु।
सो पक्कै नै घरैमा हुनुहुन्छ होला आज त झन्
एकदम पानी चाहिँ एकदम आइरहेको छ, हुरी बतास। अब सेतु बाबुको भित्र थाहा भएन, जस पानी चाहिँ अहिले हुरी बतास चाहिँ कम भयो, पानी चाहिँ आएको छ सेतु बाबु। अलि होइन, पानी आएको छ।
पानी चाहिँ कमा छ है। सो अलिकति हजुर साउन्ड चाहिँ सानो आइरहेको छ हाम्रोमा, किन हो?
अझ यो लाइन लाइनले भएको होला सेतु बाबु, अलिक सानो भएको हो कि त्यो यसैको कारणले, पानीको कारणले।
हजुर हजुर। सो विनोदजी पक्कै पनि अब भुरी बतास आज घरैमा हुनुहुन्छ, त्यहाँ झन् ठुलो छ कि यहाँ कतिको डरलाग्दो आइरहेको छ?
नै अघि एकछिन त एकदम हावा आउँदा त अलि बुनै थियो सेतु बाबु, अहिले हावा चाहिँ कम भएको छ, अहिले हुरी चाहिँ कम छ।
सो पक्कै पनि यो भारतबाट आएको भनेर चाहिँ बिहानै न्युजमा समाचारहरूमा पनि आइसकेको थियो, या हिजो नै टिकटकहरूमा मैले देखिसकेको थिएँ।
हजुर, हिजोदेखि नै उ भइरहेको थियो।
सो यो 2-3 दिन चाहिँ अलिकति मौसम नराम्रो हुन सक्ने चाहिँ चान्सेस रहेको छ, सकेसम्म घरै बस्नु भन्ने खालको चाहिँ धेरैजनाको प्रतिक्रिया आइरहेको छ है।
हजुर हजुर, हो।
सो विनोदजी, अब आज वर्ल्ड डान्स डे रहेको छ।
ए हजुर, वर्ल्ड डान्स डे हो सेतु बाबु।
हजुर,
मैले आज कस्तो थाहा नभने हरेक त मलाई चिया हिजो कफी के अरे चिया दिए यताउता थियो आज।
अनि वर्ल्ड डान्स डे अब हाम्रो बाहिरबाट नै सुरु भएको हो होइन, तर अब नृत्य भन्ने बित्तिकै कसलाई मन पर्दैन होइन।
हजुर,
झन् अहिलेको टाइममा चाहिँ अब हलमा माइकल ज्याक्सनको बायोपिक चलिरहेको छ, मलाई एकदम हेर्ने इच्छा चाहिँ हेर्ने मौका पाएको छैन। सो माइकल ज्याक्सन पक्कै पनि डान्सको राजा नै हुनुहुन्थ्यो, उहाँ सम्राट नै भन्छु म
हजुर, होस्, मैले नि खुब हेरेँ सेतु हाम्रो पालामा थियो माइकल ज्याक्सन चाहिँ हाम्रो पालामा थियो।
है। सायद तपाईँहरूको पालामा जहाँसम्म लाग्छ मलाई अझै माइकल ज्याक्सनले नै तपाईँको डान्स एउटा लोग्ने मान्छेले पनि गर्न सक्छ, यो डान्सको फर्म is very different होइन भन्ने खालको ल्याउनु भएको नि उहाँ जस्तो लाग्छ।
हो
धेरैले चाहिँ उहाँलाई हेरेर सिक्नु भएको, जस्तै कि तपाईँको भारतमा हेर्दाखेरि तपाईँको माइकल ज्याक्सन हेरेर सिक्ने मिथुन दा, मलाई उहाँको डान्स मुभहरू त्यस्तै त्यस्तै लाग्थ्यो होइन।
हजुर,
त्यसपछि गएर अहिलेको पछिल्लो समयमा तपाईँको टाइगर श्रफहरू होइन, उहाँहरू पनि अब अलिकति माइकल ज्याक्सनसँग धेरै नै जुन प्रेरणा लिनु भएको जस्तो चाहिँ लाग्छ।
हामी चाहिँ त्यही उसको मिथुनकै उसमा बेलाको पऱ्यौँ सेतु बाबु, जस माइकल ज्याक्सनको उसमा जे होस् चाहिँ आयो खुब चाहिँ डान्स गर्ने चाहिँ ऊ भन्थ्यो, तर त्यति साह्रो उसमा चाहिँ अब हामीले अब हेर्न जाने भन्ने त हुँदैन थियो। जे होस् अलिअलि फिल्म हेरेरै चाहिँ अब हेरिन्थ्यो भनौँ न। अब माइक ऊ चाहिँ उसको उसमा हुँदाखेरि वास्तवमा धेरै जसो त भिडियोहरू हो, भिडियोहरू
है त उहाँको अब गीतहरू पनि निकै प्रख्यात रहेको छ, भिडियोहरू होइन। सो उहाँको गीतहरूको अहिलेको टाइममा त्यतिकै सोसियल मिडियामा भाइरल पनि छ होइन। उहाँहरूको वर्डिङहरू चाहिँ एकदमै हुन्छ नि मनमा छुने खालको छ, उहाँको लिरिक्सहरू हामीले सुन्यौँ भने चाहिँ ध्यान दिएर होइन।
हो हो हो।
सो वर्ल्ड डान्स डे रहेको छ। विनोदजीले कहिले डान्स गर्नुभएको छ जिन्दगीमा? भन डान्स त गर्नुभएको होला तपाईँले थुप्रैचोटि, तर भनौँ न त्यो पर्फर्मेन्स भनेर त्यो स्टेजमा गएर होइन गर्नुभएको छ?
हजुर, नै सेतु मैले डान्स चाहिँ गरेको छैन सेतु, बरु मैले ड्रामा चाहिँ गरेको छु, एउटा खेलेको छु है, तर स्टेजमा गएर चाहिँ मैले चाहिँ डान्स चाहिँ गरेको छैन सेतु। मलाई डान्स गर्न एकदम मन लाग्ने हो क्या सेतु।
म यो कुरा चाहिँ बुझ्दिनँ विनोदजी, तपाईँको जेनेरेसनमा म एकदम मान्न सक्छु कुरा, केटा मान्छे भएपछि डान्स गर्दाखेरि चाहिँ अलिकति यसलाई चाहिँ छुट्याएको छ नै भन्छु म होइन, बिङ लाइक भेरी अनेस्ट होइन। डान्स नृत्य भन्ने बित्तिकै महिलाहरूले गर्ने, पुरुषहरूले गर्दाखेरि चाहिँ अलिकति ए यो अर्कै महिलातिर लाग्यो है भन्ने खालको पनि एउटा तपाईँको सोसाइटी रहेको छ हाम्रो ढाँट्न, त्यो बिङ अनेस्ट त्यो कुरालाई।
हो हो हजुर, त्यो बेलामा साँच्चै नै सेतु बाबु धेरै चाहिँ कम हुन्थ्यो डान्स हामीलाई फेरि है, त्यो नाच्ने भन्ने नै हुँदैन थियो। अनि कोही नाच्यो भनेदेखि आइमै जस्तो यो भन्थ्यो भने कि कस्तो चाहिँ नराम्रो वर्ड बोल्ने है।
हो त्यो that's an honest होइन। अहिलेको टाइममा मान्छेले ए यस्तो क्या के बोलेको भन्ला, तर that's an honest answer हामी सबैको। अब हामी सब मसम्म पनि बुझ्छु, म नाइन्टिजको हो होइन।
हजुर,
सो त्यही भएर मैले पनि बुझ्छु यो कुराहरू। मैले स्कुलमा तर दुई पटक चाहिँ नाच्ने स्टेजमा मौका पाएको थिएँ र मैले नाचेँ पनि होइन। सो मेरो एकदम अमेजिङ एक्सपिरियन्स होइन, त्यो कस्तो भने लाज नै मानेन कि त्यसपछि।
हजुर
सायद त्यही भएर नै मलाई झन् लाइफमा त्यो कन्फिडेन्ट लेभल मेरो एकदम हुन्छ नि हाई लेभलमा छ होइन। So I am very confident about everything. So त्यो कारणले पनि होला मैले क्लास 9मा चाहिँ फादर्स डेको दिनमा पहिलोपटक स्टेजमा नाचेको त्यही दिन हो होइन।
हजुर
मुनको चुन्यो तिमीले लगाउँदा सानो तिमीले भन्ने गीत थियो होइन।
ए
सो अनि बाजो केमा झल्के सलाम छ मायालाई सम्म त्यो गीतमा नाचेको थिएँ मैले चाहिँ।
जो सुजित बाबुलाई नाच्न आउँछ उसको मतलब जे पनि अलिकति स्टेप त थाहा छ नि।
अब विनोदजीले अलिकति मेरो होइन, तपाईँले युट्युबमा म्युजिक भिडियो हेर्नुभयो भने चाहिँ थाहा पाउँछ तपाईँले होइन। सो म्युजिक भिडियो छ मेरो।
मैले एक दुईवटा कहिले काहीँ यसो त हेरेको छु बाबु, मैले नहेरेको त होइन, तर सबै चाहिँ मैले हेर्नु चाहिँ हेरेको छैन सुजित बाबु।
सो मेरो छ युट्युबमा थुप्रै भिडियोहरू छ होइन।
यस हजुर हजुर
सो अनि मलाई चाहिँ I think like एक वर्ष भयो होला, एक वर्ष अलिक बढी भयो होला होइन। अनि मलाई फोन आएको थियो एउटा डिरेक्टरबाटै, असिस्टेन्ट डिरेक्टरबाट फोन आएको थियो। अनि मलाई फोन गर्ने बित्तिकै उहाँले हेलो केही पनि भन्नु भएन होइन, नेवारीमा चाहिँ तँलाई नाच्न आउँछ भनेर सोध्नुभयो क्या होइन।
हजुर हजुर
किन त्यस्तो सोध्नु भयो भन्दा होइन, एउटा भिडियो छ तर तपाईँलाई हेर्दा त तपाईँ नाच्छ, मेरो अलिकति अब बल्की जिउ होइन, अलिकति ठुलो मान्छे भएर केटा मान्छे भएपछि नाच्दैन कि क्या हो भन्ने खालको हुने नि त। अनि होइन म नाच्छु भनेर भन्नु, साँच्ची हो नि भनेर भन्नु, अँ भने।
हो
त्यसपछि अनि हाम्रो नेपाल डान्स एकाडेमी रहेको छ होइन। सो त्यहाँ गएर चाहिँ अनि मैले लगभग एक हप्ता प्र्याक्टिस गरेँ, त्यो एउटा नेवारी गीत रहेको थियो त्यो चाहिँ होइन।
हजुर ए
अनि त्यसमा नाचेको देखेपछि चाहिँ मान्छेले बल्ल विश्वास गरे कि होइन यो केटा नाच्न सक्दो रहेछ है भन्ने खालको। किन म खोजिरहेको थिएँ, मेरो अब धेरै वर्ष भयो मैले म्युजिक भिडियो गर्न थालेको होइन। अनि सो त्यति बेलादेखि मलाई एउटा डान्सिङ नम्बर आयो भने चाहिँ मलाई के नयाँ गर्नु मन छ भन्ने खालको चाहिँ जहिले लाग्ने। तर कोही पनि डाइरेक्टरले अब मेरो अब हुन्छ नि अब अपिरियन्स, मेरो अब शरीरको बनावट हेरेर चाहिँ
हजुर शरीरको बनावट हेरेर चाहिँ मान्छेले चाहिँ एक्सपेक्ट नगरे यो कहाँ डान्स गर्छ भनेर जस्तो चाहिँ अन्डर एस्टिमेट गरेको हो।
अलिकति अझै पहिला झन् बल्की थिएँ म झन् अझै हेर्नुहोस्, तपाईँको अलिकति बडी बिल्डर टाइपको थिएँ। अनि चाहिँ मान्छेले नपत्याउने होइन, अब यो नाच्न सक्दैन, यो नाच्यो भने यो अब अलिकति सलमान खान जस्तो नाच्छ भन्ने खालको पनि धेरैको प्रतिक्रिया हुन्थ्यो। तर होइन त्यो डान्स गरिसकेपछि मैले दुई तिनवटा गीत अरू पनि होइन डान्सिङ नम्बर नै खेलेको छु। सो रमाइलो लाग्छ मलाई चाहिँ।
जस डान्स गर्नु त एउटा एकदम आनन्द नै हो र चाहिँ फिजिकल्ली पनि फिटनेस पनि हो जस्तो सुजित बाबु एक प्रकारले एकदमै हो।
एकदम एकदम
तर मैले चाहिँ सुजित बाबु नाच्नलाई चाहिँ त्यति साह्रो अब अलिक कहिलेकाहीँ यसो अब पार्टी एउटा कुनै केही फङ्सनहरूमा यताउति चाहिँ स्टार्ट चाहिँ मै गरिदिने हो सुजित बाबु है, तताइदिने चाहिँ कि माहौल चाहिँ म गएर यताउति गरेर अनि माइक यताउति गीत सित यताउति बजाउनु लाएर डिजेलाई यो भनेर टाकटुक मिलाएर चाहिँ अनि आफू गराइदिने हो, अनि सबैलाई तानेर चाहिँ नचाएको चाहिँ हेर्ने हो सुजित बाबु।
है।
म अलिक जान्ने चाहिँ होइन सुजित बाबु, तर मन चाहिँ एकदम पर्छ सुजित बाबु।
होइन तपाईँको जान्ने हुनु नै पर्दैन साँच्चै भन्दा विनोदजी, मन हुनु पऱ्यो मेन कुरा होइन।
मन हुनु पर्यो।
मन भइसकेपछि तपाईँको भनौँ न अब तपाईँ हामीले अब नेपाली गीतमै हेरौँ होइन, राजेश हमाल सर पनि एकदम खतरा डान्सर त होइन उहाँ होइन, तर उहाँको त्यो अन्दाज, उहाँको फेसियल एक्सप्रेसन हेरेर पनि होइन उहाँले एउटा कभरअप गरिदिनुहुन्छ उहाँले होइन।
होइन होइन सुजित बाबु,
मैले कतिवटा गीतमा देखेको छु उहाँको डान्स हेर्दाखेरि होइन, उहाँ म व्यापक खतरनाक, जस्तै हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा दिलीप रायमाझी अति राम्रो डान्सर होइन, म उहाँको फ्यान हो यो डान्सिङमा हेर्दाखेरि चाहिँ होइन, किन उहाँ मलाई कता कता फेरि हाम्रो बलिउड गोविन्दा गोविन्दा याद दिलाउनुहुन्छ होइन।
हो हो अति हो अलिकति कता कता झझल्को आउँछ सुजित बाबु।
सो त्यसपछि गएर हाम्रो स्वर्गीय श्रीकृष्ण श्रेष्ठजी हुनुहुन्थ्यो, म उहाँको फेरि एकदम ठुलो फ्यान, उहाँको डान्सिङ स्टाइल होइन, सो उहाँको एक्सप्रेसन होइन, सो त्यो म हेर्दै हुर्केको भएर पनि होला होइन।
हो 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 हो
सो आँटेँ मैले त्यो भनौँ बिना, त्यही हुन्छ नि सिक्नै पर्छ भन्ने छैन, मन हुनु पऱ्यो।
हो हो मन पनि हुनु पऱ्यो सुजित बाबु। र अलिकति तल्लीन भए सिक्ने कोसिस गऱ्यो भने मान्छेले सिक्छ भनेर नि हो वास्तवमा, मन भएपछि सिक्ने त हो नि सुजित बाबु सुन्नुलाई।
सो अब भनिन्छ नि एउटा अस्ति मात्र मैले एउटा एकदम त्यो हुन्छ नि अब साइन्टिफिकली पनि प्रुभन कुरा हो, के छ भन्दाखेरि चाहिँ तपाईँले जीवनमा डान्स कला क्षेत्रमा धेरै कुराहरू सिक्न सक्नुहुन्छ अरे होइन, तर गीत गाउनु चाहिँ कहिले पनि सिकेर सिक्ने कुरा होइन भनेर भनिन्छ क्या
ए ए सुजित बाबु ए
होइन। किन भन्दा यो गीत गाउने कुरा चाहिँ अब माता सरस्वतीले नै तपाईँलाई हुन्छ नि त्यो वरदान दिएर ल्याउनुपर्छ।
हजुर हजुर वरदान दिने
किनभने हामीले हेऱ्यौँ भने चाहिँ अब जति पनि एकदम राम्रो सिङ्गरहरू हुनुहुन्छ नेपालमा होस् तपाईँ विदेशमा होस् होइन, सबैजनाले त्यस्तो खालि एफर्ट लगाएकै देख्दैनौँ कि हामी यति आनन्दले गाएको छ तर हामीलाई कस्तो आनन्द लाग्छ नि।
हो हो
सो त्यो डान्स चाहिँ सिक्न सकिन्छ विनोद, यो तपाईँले ट्राई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई
अब के गरेला सुजित बाबु भने जस्तो उसलाई हो वास्तवमा
होइन। बिहान बिहान जुम्मातिर जाने अलिकति
त्यो चाहिँ यताउति उसमा त अब अहिले त जे पनि गीतमा यसो अस्ति म त्यो न्यु इयर के अरे उसमा पनि गएको थिएँ, त्यो यताउति रेस्टुरेन्ट क्याम्पतिर। अब आजकल त खालि हात यताउति गऱ्यो, हात यताउति गरेर नाच्ने पनि चलन छ नि सुजित बाबु एउटा होइन।
पुरा यो यत्तिकै दिएर सिद्धिने होइन। त्यही भएर भनिन्छ नि एउटा हाम्रो बलिउडमा हुन्छ अजय देवगन सर होइन, सो उहाँ यत्तिकै हात हल्लाएर गीत सिधाइदिनुहुन्छ नि त, अनि उहाँको स्टेपलाई धेरैले ट्रोल पनि गर्छन् होइन।
अनि त्यो
जोकको वेमा पनि लिइरहेको हुन्छ। सो भनेपछि तपाईँले कहिले पनि स्टेजमा पर्फर्मेन्स चाहिँ दिनुभएको छैन?
मैले चाहिँ डान्स चाहिँ गरेको छैन सुजित बाबु एकचोटि उसमा।
ओके, सो ट्राई गर्नुहोस् एकचोटि होइन।
मैले चाहिँ
सो त्यो सँगै गएर अब भनौँ न आज कलाकारहरूलाई पनि अलिकति हामी कुराकानी गरिरहेको छौँ, जस्तै कि अब भन्नुभएको थियो तपाईँले
म गीत चाहिँ गाउँथेँ सुजित बाबु बरु, म गीत चाहिँ अलिकति उनै थिएँ, तर डान्समा चाहिँ म थिइनँ सुजित बाबु।
है न होइन, त्यति बेला मलाई जहाँसम्म लाग्छ डान्समा नआउनुको कारण चाहिँ त्यति बेला अब अलिकति नाच्यो बाहिरतिर भन्दाखेरि पनि अलिकति होइन अब
अलिकति उनी हेर्ने भने जस्तो मेरो क्लासमा सुजित बाबु 9 10मा पढ्दाखेरि कुपुन्डोलको एउटा साथी थियो राजेन्द्र श्रेष्ठ भन्ने, उहाँ एकदम नाच्ने के, अनि उसलाई चाहिँ अलिकति साथीभाइहरूले हेर्ने दृष्टिले अलिक अर्कैले हेर्ने के, ऊ चाहिँ नाच्ने भएको कारणले। अनि म चाहिँ एकदमै माया गर्थेँ उसलाई कि ऊ चाहिँ अहिले चाहिँ ऊ चाहिँ जस राम्रै चाहिँ उसमा चाहिँ राजकीय प्रज्ञा प्रतिष्ठानमा राम्रै उसमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। मैले धेरै भयो नभेटेको, मेरो स्कुलको साथी हो। त्यो हुनाले त्यो बेलामा हाम्रो पालामा उहीसित अलिकति तल्लो अलिकति उनी उसले नै हेर्ने कि अलिकति उसमा चाहिँ पनि थियो है भनेपछि
अनि तपाईँको मात्र होइन, हाम्रो समयमा आइराख्दाखेरि पनि त्यो थियो होइन। त्यसपछि गएर चाहिँ अब नाच डान्समा प्र्याक्टिस गर्नु पऱ्यो भन्दाखेरि 12 जना केटी भए पनि केटाहरू जम्मा 2 जना निस्किन्थ्यो कि त्यहाँबाट होइन।
हो हो
सो क्लास 9मा चाहिँ खै मलाई के को जोस आयो थाहै भएन त्यो होइन। सो जोसमा चाहिँ गएर अब पार्टिसिपेट गरेर लाज त बहुत लागेको थियो हेर्नुहोस्, सुरु फर्स्ट टाइम थियो त्यो स्टेजमा होइन। त्यो दाउरा सुरुवाल भन्ने कुरै मैले फर्स्ट टाइम लगाएको थियो होला त्यति बेला। अनि त्यो लगाएर गर्दाखेरि चाहिँ तर साँच्चीकै भन्नुपर्दा प्र्याक्टिसको दिनहरू अहिले पनि कता कता मलाई झझल्को आउँछ होइन। So yes, it was a very very beautiful day मेरो लागि चाहिँ, मेमोरिज भनौँ न,
अब सुइदोको पालामा त अलिकति जे होस् केटाकेटीसँगै नाच्ने चलन थियो सुइदो। हाम्रोमा त चाहिँ केटा केटी नाच्ने भयो भने केटा केटा पनि केटी बन्ने, केटी केटा बन्ने, त्यो बन्ने, त्यसरी नाच्ने थियो।
केटी नै केटा भन्ने हुन्थ्यो
दुईवटा एउटा चाहिँ कपाल उसमा नाच्ने चाहिँ चलनै थिएन सुइदो त्यो बेलामा।
है।
अनि त्यसपछि केटी केटा बन्ने, केटा केटी बन्ने, दुइटै त्यसरी नाच्ने चलन थियो।
हजुर, चेन्जेस भएको छ।
अब अहिले चाहिँ अब अहिले त कुरै भएन सुइदो, सबै चिज चाहिँ अगाडि बढिहाल्यो।
सो होइन यहाँतिर अब भनौँ न तपाईँको अलिकति नेपालमा चाहिँ भनौँ धेरै मैले चाहिँ यो पछिल्लो समयमा होइन, जबदेखि चाहिँ म अलिकति यो म्युजिक भिडियोमा डान्सहरू गर्न थालेपछि धेरैजना डान्सर भाइ बहिनीहरूलाई पनि भेट्ने मौका पाएँ होइन। सो उहाँहरूको पारिश्रमिक सुन्दा नै मलाई कता कता कस्तो दुःख लाग्थ्यो होइन, यत्रो मिहिनेत गर्नुहुन्थ्यो उहाँहरू, यस्तो राम्रो गरिराख्नु भएको छ, तर स्टिल उहाँहरू चाहिँ भनौँ न त्यो पारिश्रमिक निकै थोरै होइन।
हजुर
अनि अब बाहिरतिर हेरौँ भने चाहिँ तपाईँको भनौँ न त्यो पछाडि नाच्नेहरू पनि भोलि पर्सि हिरो नै भएर पनि आइरहेको हुन्छ कतिजना, जस्तै कि अब त्यहाँनिर शाहिद कपुरकै कुरा गरौँ होइन। सो त्यस्तो इक्जाम्पल पनि छ भने नेपालमा पनि अब हुन त पहिलाको समय दिलीप रायमाझीलाई त्यसै नै हेरिन्थ्यो, उहाँ राम्रो नाच्ने भएकोले चाहिँ उहाँलाई फिल्ममा हुन्छ नि कास्ट गर्न थालियो भन्ने पनि धेरैजनाको चाहिँ भनाइरहेको छ होइन।
हजुर,
हुन पनि उहाँ एकदम राम्रो नाच्नुहुन्छ।
पहिला त दिलीप रायमाझी खै मलाई स्पट के बोय जस्तो केही लाइटमा यस्तै गरेर हिँडेको त्यो भन्ने नै सुने जस्तो लाग्छ सुइद।
ओ
पहिला फिल्म इन्डस्ट्रीमा चाहिँ त्यसरी हिँडेर अनि पछि हिरो भएको हो कि भने सुनेको थिएँ सुइद।
सो त्यही भन्छ नि एउटा कलाकार हुनु चाहिँ डान्स चाहिँ जसरी पनि आउनुपर्छ, डान्स भन्ने कुरा चाहिँ खै उहाँ चाहिँ एकदम उहाँ चाहिँ मनपर्छ बेसिकली भनौँ होइन। सो तपाईँको चाहिँ सबैभन्दा मनपर्ने कोही डान्सर हुनुहुन्छ त्यहाँ भनौँ नेपालमा, बलिउडमा कुनै पनि
मलाई मनपर्ने त चाहिँ सुइद मिथुन दा नै हो, मिथुन चक्रवर्ती नै मन पर्थ्यो।
है?
गोविन्दा पनि मन पर्थ्यो, मन नपर्ने होइन डान्स गर्ने उसमा चाहिँ। तर अब एक्सन अरू अरू उसले कतिले मन पराउनु त ए खालि यो चाहिँ नाच्ने मात्रै त हो नि भन्ने भन्थ्यो कति उसमा भने। तर जे होस् मलाई मन पर्थ्यो मिथुन चक्रवर्ती मन पर्थ्यो सुइद बाबु। हामी एउटै उसको थियौँ त्यो बेलामा भनौँ न है।
त्यो टाइममा सायद डान्स गर्ने हिरोहरूमा उहाँ बाहेक अरू कमै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
हो अब धेरै जसो अनि ऊ थियो जितेन्द्र, यिनीहरू थिए सुइद बाबु। अनि ऋषि अलि अगाडि जितेन्द्र डान्सर हो हो हो।
अनि उहाँहरूको डान्स र मिथुनको त मिथुन दाको त अब अलिकति भनौँ न I'm a disco dancer भनेर न
अनि ऋषि कपुर यिनीहरू पनि नाच्नु चाहिँ थियो अगाडि हिरोहरूमा। अनि नजान्नेमा चाहिँ अमिताभ बच्चन नै भन्थ्यौँ हामीले है।
अमिताभ बच्चन त कमरमा हात हाल्थ्यो, हात त्यति अगाडि राखेर है गर्थ्यो नाच्थ्यो, त्यो मैले देखेको थिएँ।
अनि त्यही त्यो अनि मेरे आँगन में तुम्हारा क्या काम है भन्ने त्यो चाहिँ गीत उसैले गाएको अरे भनेर त्यसमा हेर्थ्यौँ हामीले। जस्तो मनपर्ने हिरो चाहिँ फेरि मलाई अमिताभ बच्चन हो है।
ए त होइन त्यो टाइममा थुप्रैको एकदम मनपर्ने हिरो अमिताभ बच्चन छ। मलाई चाहिँ पछिल्लो समयमा चाहिँ अब हेरिराख्दाखेरि चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ मलाई बलिउडमा चाहिँ नेपालमा त मलाई एकदमै मनपर्ने भनेको श्रीकृष्ण श्रेष्ठ सर हुनुहुन्छ, स्वर्गीय श्रीकृष्ण सर हुनुहुन्छ होइन।
हजुर हजुर हो, उहाँ स्वर्गीय श्री हो, एकदमै राम्रो हुनुहुन्थ्यो।
मलाई उहाँको त्यो फेसियल एक्सप्रेसनदेखि लिएर मलाई हरेक कुराहरू उहाँको एकदमै मन पर्थ्यो। अनि पछि पछि दिलीप रायमाझी भयो होइन।
हो सुजित बाबु, हो
अनि त्यो बलिउडमा कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ जहिले पनि अल टाइम फेभरेट शाहिद कपुर र ऋतिक रोशन चाहिँ उहाँहरू चाहिँ खै अर्कै बन्नु भयो, अर्कै हो जस्तो लाग्छ उहाँहरूको चाहिँ।
ऋतिक रोशन पनि मैले हेरेँ सुजित बाबु, ऋतिक रोशन पनि थिए हाम्रो उसमा।
सो मलाई होइन तपाईँलाई लाग्छ लाग्दैन नि ऋतिक रोशन भन्ने व्यक्ति चाहिँ एउटा भनौँ न भगवान्ले उहाँलाई कलाकार हिरो नै बन भनेर पठाएको जस्तो लाग्छ। शारीरिक बनावट, हाइटदेखि लिएर कलाकारितादेखि लिएर डान्स, एक्सन सबैमा फिट हुने व्यक्ति जस्तो लाग्छ मलाई उहाँ चाहिँ।
ऋतिक रोशन जस्तै मलाई एउटा ज्याकी सराफको छोरा हुनुहुन्थ्यो नि,
टाइगर श्रफ हजुर
मलाई उसको पनि चाहिँ भिन्दै लाग्थ्यो सुजित बाबु कि अलिक एकदमै गजब भिन्दै अब हरेकमा फिट भएको हो कि भने जस्तो नि लाग्थ्यो मलाई।
लाग्थ्यो मलाई उहाँको एक्टिङ चाहिँ अलिकति
त्यो चाहिँ अब धेरै
तर अहिले रिपिटेड भएपछि अलिक मजा नआउने पनि हुन्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट भयो भने चाहिँ रमाइलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि पक्कै यो कलाकारितासँगै र अब आज नेपाली सरकार पनि बनेको छ होइन।
हो
अनि अहिलेको समय तपाईँले सुन्नुभएको थियो एउटा हाम्रो चलचित्रकर्मी होइन, कहाँ चलचित्र क्षेत्रमै काम गर्ने व्यक्तित्व हाम्रो दिनेश सितौलाजीको चाहिँ मृत्यु भएको थियो केही समय अगाडि।
हो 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 हो
अनि उहाँको चाहिँ एउटा नयाँ स्टेटमेन्ट के आएको छ भन्दा उहाँले चाहिँ मृत्यु अगाडिदेखि नै उहाँले डायरीमा चाहिँ आफ्नो पेमेन्टहरू लिनुपर्ने भन्ने खालको चाहिँ उहाँले टिपिराख्नु भएको रहेछ।
हजुर हजुर
अनि त्यो सार्वजनिक भएको छ सोसियल मिडियामा होइन।
हजुर
त्यहाँनिर एकदमै ठुलो ठुलो नाम जोडिएको छ। त्यो हेरिराख्दाखेरि चाहिँ हजुर
उहाँले पारिश्रमिक नपाएको भन्ने कुरो भन्ने
नपाएको भनेर होइन, लगभग 70देखि 80 लाखको पारिश्रमिक उहाँले पाउनु भएको छैन
हजुर।
होइन। अब त्यो नपाएको देख्दाखेरि चाहिँ भन्नु कलाकारहरूको पनि एउटा आफ्नै पीडा त रहेछ नि त त्यहाँनिर
हो शुद्ध भयो।
होइन। सो तपाईँलाई के लाग्छ भने नि अब यो नयाँ सरकार बनेको छ, उहाँ पनि कलाकारै हुनुहुन्छ बालेन शाह होइन। सो उहाँ पनि एक किसिमको ऱ्यापर भने सिङ्गर नै हुनुहुन्छ नि त। सो यही क्षेत्रमा भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ आउने दिनमा चाहिँ के यस्तो रुल्सहरू चेन्ज गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यसमा त अब यो कसले हेर्ने हो चाहिँ अब यो फिल्म इन्डस्ट्रीले हेर्ने हो, कला मतलब कलाकार सङ्घले पनि चाहिँ ध्यान दिनुपर्ने नै हो। एउटा सङ्घले त अलिकति कुरा उठायो भने जुन अस्तिको उसको त पैसा उठ्न पनि सक्छ नि सुझाव। गभर्मेन्टको चासो त छँदैछ, त्यसमा चाहिँ अलिकति प्रेसर चाहिँ कलाकार सङ्घहरूले नै पनि चाहिँ खेल्नुपर्छ। अब गभर्मेन्टले यसमा चाहिँ कसरी हेर्ने भनेर अब कि पहिले नै प्री पारिश्रमिक दिने व्यवस्था गराउनु लाउनु पऱ्यो सुझाव, कि त्यो पनि अलिक अप्ठ्यारै होला।
तपाईँ यो कुरा भइदियो भने चाहिँ एकदम सजिलो हुन्छ, किनभने म पनि अब यही क्षेत्रमा छु होइन। थुप्रैको एउटा गुनासो के छ भन्दाखेरि चाहिँ अब भनौँ काम गऱ्यो, अब हाम्रो कस्तो हुन्छ एउटा भन्दाखेरि कन्ट्र्याक्ट भन्ने कुराहरू एकदम कम हुन्छ होइन।
हो
तपाईँको आज फोन गर्छ भोलि सुटिङ छ भनेर बोलाइदिन्छ होइन।
हो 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 हो
गयो काम गऱ्यो, अब त्यसको पारिश्रमिक पाउन यति कचकच यति कचकच गर्नुपर्छ तपाईँको। भनौँ न काम गरेको पैसा मागेको होइन कि तपाईँको भनौँ न होइन, त्यो होइन, तपाईँ त उसँग भिख मागेको जस्तो मागिराख्नुपर्छ तपाईँले।
परिश्रम गरेको हो नि यो आफ्नो जस्तो अब अस्तिको घटनालाई हेर्ने हो भने त जो चाहिँ सङ्घप्रति उहाँ चाहिँ आबद्ध हुनुहुन्छ नि सुहिद भाउ, अब मेरो पर्सनल्ली हो भने त उहाँहरूले चाहिँ ओ फलानालाई दिनु छ भनेर चाहिँ दिनै पर्छ सुहिद भाउ, स्वेच्छा चाहिँ गरेर कुनै वाद विवाद नगरिकन खुरुखुरु चाहिँ दिनै पर्छ।
त्यो पक्कै पनि हाम्रो सबैको चाहना त्यही हो। तपाईँको भनौँ न उहाँको
त्यसमाथि उहाँको देहावसान भएको छ, उहाँको पारिवारिक उसमा पनि अलिक सपोर्ट हुन्थ्यो होइन। अब त्यो हुनाले अरू चाहिँ कलाकारहरूमा पनि अलिकति ऊ हुन्छ नि, अनि त्यसपछि त ए पाउँदो अहिले अब त्यस्तै हुने हो भने अरू कलाकारहरू पनि त्यति मनस्थिति चाहिँ ठिक हुँदैन, काम गरेको पैसा त दिएन हामीलाई भन्ने हिसाबले उहाँको कलाकारिता नै ऊ अप्ठ्यारोपन आउँछ सुहिद बाबु यी चिजहरूमा।
होइन, तपाईँ यहाँनिर बिग्रिरहेको कारण तपाईँको कारण यही छ कि नेपालमा भनौँ न राम्रो कलाकारहरूको जन्म नभइरहेको अवस्था पनि रहेको छ होइन। कोही पनि कलाकारितामा आउनै चाहन्नन्।
हो
यो फिल्ड अलिक कस्तो भएको छ भन्दाखेरि चाहिँ अलिकति अब पहिला जस्तै हुन्छ प्यासन भन्दा पनि रमाइलोको लागि हो भन्ने खालको कुराहरू आइरहेको छ। गर्दैन यसले पैसा लिँदैन, यसलाई भोज खुवाए पुग्छ भन्ने खालको पनि कुराहरू आइरहेको हुन्छ होइन। अनि कतिलाई चाहिँ भनौँ न अब जस्ट टिभीमा आउन पाए पुग्यो या म्युजिक भिडियो या फिल्ममा आउन पुग्यो, पारिश्रमिक चाहिँदैन भनेर पनि आइदिन्छन् कतिजना।
हो हो हो
अनि त्यसले गर्दा चाहिँ कस्तो छ भने जो यो राम्रो कलाकारहरू हुनुहुन्छ जसले सिकिराख्नु भएको छ उहाँले मौकै पाउनुहुन्न कि, किन उहाँले त पैसा माग्नुहुन्छ होइन, आफ्नो जीविका पनि त चलाउनु पर्यो।
हो हो हो
कलाकार हो भन्दैमा सबै कुराहरूबाट सक्षम त हुँदैन।
हो त्यो हुनाले सुहिद मैले एउटा यस्तै नै सुनेको थिएँ कि एउटा यो सुटिङ उसमा चाहिँ जुन भाइ बहिनीहरू ब्याक डान्स गर्नुहुन्छ नि, यो चाहिँ साइडमा डान्स गर्नेहरू अब 10-15 जनाको ग्रुपहरू हुन्छ। अब दिनभरि लगाउने एउटा सुटिङ गर्नलाई अब कति त अब अलि अनाडी चाहिँ एक्ट्रेस भए पनि डान्स नमिल्नाले दिनभर लाग्ने अनि जम्मा चाहिँ 1000 पाउने रे सुहिद बाबु, त्यो पनि चाहिँ भोलि भोलि भन्दा भन्दा नआउने रे।
हो त्यो राम्रोवाला
अब उसो त त्यो 1000 पनि नपाउने भन्ने नि सुनेको थिएँ सुहिद बाबु मैले धेरै अगाडि यो चाहिँ। अब त्यो हुनाले त्यो साइडमा
त्यो 1000 पनि धेरै राम्रोलाई दिइन्छ अहिलेको टाइममा।
अझ
हेलो हेलो अलराइट, सो उहाँको लाइन चाहिँ काटिनु पुग्यो जस्तो लागिरहेको छ। सो यस अलिकति हामी कलाकारितातिर लागिरहेको छ। सो उहाँले भने पक्कै पनि अब अहिलेको समयमा जुन ब्याक डान्सर्सहरू हुनुहुन्छ सो उहाँहरूको मेहनत पनि निकै लागेको हुन्छ होला। उहाँहरू अरू जस्तो ठुलो कलाकार नभइराख्नु भएको होला, उहाँको हुन्छ नि स्ट्रगल चलिरहेको होला, तर त्यो समयमा उहाँहरू ब्याक डान्सर भइराख्नु भएको छ, तपाईँको स्क्रिनलाई राम्रो देखाइदिइराख्नु भएको छ, एउटा हुन्छ नि फिल्ड गरिराख्नु भएको छ। तपाईँको भने स्क्रिनमा एक्लै हिरो हिरोइन आज खासै राम्रो देख्दैन, जब त्यो डान्सरहरू पछाडि तपाईँको हुन्छ नि एउटा स्टेपमा स्टेप मिलाएर नाचिराख्नुहुन्छ त्यति बेला स्क्रिनको क्वालिटी त्यो रिचनेस नै अर्को लेभलमा हुन्छ। सो उहाँहरूले जुन पाउने पारिश्रमिक छ त्यो बढोस् र बढ्ने मात्र होइन कि उहाँले समयमा पाओस्, किनभने यो अघि उहाँले भन्नुभएको कुरा चाहिँ एकदम सही हो। पारिश्रमिक चाहिँ उहाँले समयमा नपाएको ए भात खुवाइरहेकै छु नि भन्ने खालको पनि कतिजनालाई भनिरहेको हामीले सुनिरहेका हुन्छौँ। सो यस्तो बिचौली चाहिँ नहोस्, आउने दिनमा चाहिँ अझ राम्रो राम्रो कलाकारहरू हाम्रो डान्सरहरू चाहिँ आओस् नेपालमा भन्ने पनि चाहना। सो विथ that note अलिकति let's go for the next musical break and we'll be right back after short and sweet musical break. Alright, welcome back after that Wonderful song and a short break. हेरिदिन्छु कल कान्तिपुर 5 to 6। So पक्कै पनि सबैको त्यही कुरा छ, कति ठुलो पानी परेको, कत्रो हुरी हावा आएको भन्ने कुरा। सो अलिकति मौसमले च्यालेन्ज गरेको अवस्था पनि रहेको छ। सो सकेसम्म चाहिँ घरमै न्यानो भएर चाहिँ बस्नु होला, राइट? सो आज वर्ल्ड डान्स डे पनि रहेको छ। सो तपाईँको कुनै फेभरेट डान्सरहरू रहेको छ भने you can pick that name, अनि त्यसपछि हामी कुराकानी गर्न सक्छौँ अबाउट that. र धेरैजनाको चाहिँ आफ्नो फेभरेट हुने गर्छ। र मैले अघि पनि भने, त्यो समयको कुरा गर्दाखेरि चाहिँ I really used to admire Dilip Raimajhi sir, अनि त्यसपछि गएर हाम्रो स्वर्गीय श्रीकृष्ण श्रेष्ठ सर, होइन? सो उहाँलाई चाहिँ म जहिले पनि सम्झिन्छु। नेपालको डान्स फर्ममा जुन उहाँ दुईजना चाहिँ आउनु भएको थियो, सायद त्यसपछि त्यस्तो राम्रो डान्सर भनेर चाहिँ भनौँ न डान्सले नै चिनिएको भनेर चाहिँ मैले खासै आएको चाहिँ थाहा छैन नेपाली सिनेमा जगतमा चाहिँ, होइन? पक्कै पनि पहिलाको समय जति पनि कलाकारहरू हुन्थ्यो उहाँ डान्सभन्दा अरू कुरामा पनि खतरनाकै हुन्थ्यो। लाइक एक्सनमा हेर्दाखेरि चाहिँ अब राजेश हमाल, हाम्रो शिव श्रेष्ठ, धीरेन शाक्य, उहाँलाई पनि हामीले नाम दिइरहेको थियौँ। शिव श्रेष्ठको एउटा डिफ्रेन्ट किसिमको डान्स फर्म चाहिँ रहेको थियो। Like whenever he dance he's like हुन्छ नि आफ्नै एउटा स्टाइलमा चाहिँ उहाँले हुन्छ नि देखाउनुहुन्थ्यो भने चाहिँ, तर जुन प्रकारको एनर्जी, जुन प्रकारको एउटा भनौँ न प्यासनको वेमा चाहिँ नाच्नु हुनेमा चाहिँ मलाई उहाँ दुईजनाको नाम चाहिँ लिन चाहन्छु जहिले पनि। र त्यसपछि नेपाली फिल्म इन्डस्ट्रीमा हार्डली कोही हुन्छ नि एउटा राम्रो डान्सर सिनेमा जगतमा चाहिँ उहाँको आगमन भएको चाहिँ हामीले कमै सुनिरहेका छौँ। होला अहिलेको टाइममा अब धेरैजना एक्सन हिरोहरू पछि पनि लागिरहनु भएको छ, कतिजना चाहिँ अब भनौँ न सेम रिपिटेड फेस हामीले देखि नै रहेको अनुहारहरू चाहिँ एज एन हिरो आइराख्नु भएको छन्। कतिजना राम्रो एक्टरको वेमा जस्तै सौगात मल्लज्यूहरू, दयाहाङ राईज्यूहरू, बुद्धि तामाङज्यूहरू, होइन, विपिन कार्की, उहाँहरू चाहिँ अब अलिकति डान्स फर्ममा चाहिँ हुनुहुन्न, तर यस उहाँको एक्टिङको एउटा अर्कै लेभल पनि रहेको छ। We always like हुन्छ नि एप्रिसिएट their acting. दो अहिलेको टाइममा फिल्महरू चाहिँ खासै राम्रो नचलिरहेको अवस्था पनि रहेको छ। सो मेबी लाइक रिपिटेड अडियन्सलाई पनि रिपिटेड मुभीहरू आइरहेको चाहिँ हामीलाई अनुभव चाहिँ भइरहेको छ। र साथसाथै अब नयाँ कलाकार, नयाँ चलचित्रकर्मी नआउनुको कारण वान अफ the reason अहिले पनि मैले भने हाम्रोमा चाहिँ अलिकति पेमेन्टको एउटा सिस्टम चाहिँ निकै नै गलत गइरहेको जस्तो लाग्छ समय समयमा हेर्दाखेरि चाहिँ, किनभने यस्तो कुराहरू टाइम एन्ड टाइम अगेन आइ नै रहेको सुनिरहेका हुन्छ। कतिजनाको हुन्छ नि अब प्रड्युसरहरूले पनि अब फिल्ममा पैसा लगाए तर एक सुको उहाँले फिर्ता पाउनुहुन्न भन्ने खालको पनि सुनिरहेका हुन्छौँ, होइन? कतिजना चाहिँ अब हुन्छ नि एक्टरहरूको चार्ज यति आयो भन्ने सुनिरहेको छौँ, तर उहाँले फिल्मबाट पैसा नपाएको पनि सुनिरहेको थियो। इभन लाइक हाम्रो मैले पल शाहको इन्टरभ्यूमा पनि सुनेको थिएँ कि उहाँले कतिवटा फिल्मको त पैसै पाउनु भएको छैन अरे, होइन? त्यो त्यस्तो सिचुएसन आइराख्दाखेरि चाहिँ उहाँले ह्या भनेर छोड्नुभन्दा पनि लाइक सकेसम्म चाहिँ होइन उहाँले चाहिँ जसरी हुन्छ त्यो कुराहरू चाहिँ पैसा निकाल्न थाल्यो भने चाहिँ प्रड्युसरहरूले पनि अलिकति सिरियस हुन्थ्यो कि फिल्म मेकिङमा भन्ने चाहिँ हाम्रो सोच। र साथसाथै कलाकार भन्ने बित्तिकै यो जुन डान्सर जतिजना पनि हुनुहुन्छ उहाँहरूको पनि त्यो पारिश्रमिकको कुरा पनि हामीले गरिरहेको छौँ। सो विथ that note अहिले पनि एउटा छोटो म्युजिकल ब्रेकको पालो भइसक्यो। Let's go for the short musical break and we'll be right back after short musical. Alright, welcome back after that last commercial break र हाम्रो समय लगभग सकिसकेको छ। So we talk about dance. So पक्कै पनि पारिश्रमिक पनि रहेको छ र साथै आज एउटा केही सानो सरप्राइज पनि रहेको छ यहाँलाई। Kathmandu of school, that is like नयाँ क्याम्पेन रहेको छ कान्तिपुरको। सो त्यो क्याम्पेनमा चाहिँ हामीले जुन स्कुलमा पढ्दाखेरि विद्यार्थीहरूले पढ्ने फेसिलिटिज, त्यहाँको एजुकेसन सिस्टम, त्यसलाई चाहिँ एउटा सानो डकुमेन्ट्री मार्फत यहाँहरू समक्ष राख्न गइरहेको छौँ। सो यो छोड्दै आज म सुदेश श्रेष्ठलाई सम्पूर्ण टिम बिदा माग्न चाहन्छु। Keep watching Kantipur Television and yes, enjoy this documentary and give us a feedback.
Every morning, hundreds of students arrive here, some from nearby neighborhoods and some who now live here. Set in a peaceful environment away from the city's noise, crowds, and pollution, this campus offers a space where learning can truly flourish. And by the end of the day, they all share something in common. This place becomes their world. Today on School to Watch, we are visiting Kathmandu World School, a place where students from across valley come together to learn, live and grow. But the experience here doesn't end at graduation. Through its Alumni Association, students remain connected to the school life, creating opportunities, networks and support that continues beyond school life. Instead of giving us a regular school tour, these students here have left us with something very interesting, a challenge. Inside are the clues that will help us guide across the school. Each clue reveals something about life at the school. Let us begin. Find the place where different cultures meet and become one family. Students here come from across the valley, from eastern and western corners of Kathmandu, many from Bhaktapur and even from beyond. Different languages, different traditions, different stories. But when they study together, something interesting happens.
They begin sharing culture.
We celebrate each other's festival and traditions. It feels like a small world here.
Education becomes richer when diversity becomes friendship. Namaste, I am Anupama Sangraula, professionally a chartered accountant and also a content creator. Looking back at my school days, I realized my school didn't just educate me, it made me believe that I can do something meaningful in my life.
Find the place where students sleep but never feel far from home.
For many students here, school life continues even after the bell rings because they live here. The hostel is designed to feel like a second family with wardens, counseling support, an in-house nurse, and study help whenever needed. Even during vacations, the school helps arrange safe travel, dropping students home or to the airport and bringing them back when the break ends.
At first, it was strange living away from home, but now it feels like my second family.
Find a place where creativity leaves its mark.
Look closely at this school. Much of the things that you see around, the art, the decorations, the creativity, is made by the students themselves.
के हो यो? Thank you. Find the place where learning takes flight. Okay. Students also sit for the exams at the certified exam center under the A-level system, which provides internationally recognized qualification and prepares them for higher education opportunities all around the world.
We have our own touch, feel, and experience farm for the students to gain experiential learning. The farm is also open for our neighboring Montessori and preschools.
Students here learn skills beyond textbooks, from drone technology to media productions. Some students have even created advertisements and uploaded them to YouTube. They can also explore extra knowledge through Britannica's online learning resources. That's practical learning, preparing them for the real world.
Every student discovers their passion differently. Some find it in sports while they train with national level coaches. Some find it in music as well. Every student will find their rhythm somewhere.
Another important part of the journey, the safety. The school operates its own fleet of buses, ensuring safety for every student. With GPS tracking and speed limits sent to both management and families, safety remains a constant priority, and younger children also get to travel in smaller vans for convenient doorstep pickup and drop-offs, because the journey matters just as much as the destination.
Kathmandu World School, विशिष्ट श्रेणी कायम भएको शिक्षण संस्था, does not only focus on classroom learning. This school maintains academic collaborations with prestigious international institutions, including Chinese institutes and Cambridge in Britain, giving students academic global exposure while studying right here in Nepal.
Students also get a chance to learn different languages, including Chinese, with certified language trainers, preparing them to communicate confidently in a global environment.
Beyond the classroom, students also participate in annual international trip to the Europe, United States, and beyond, experiencing global cultures, networking with peers, and understanding academics from a truly international perspective.
At Kathmandu World School, education goes beyond textbooks, combining local excellence, global opportunities, and world-class skill development, helping students grow into confident, worldly citizens. The final answer is simple. What makes this school special is not the buildings, it's the people inside. And maybe that's the real story here.
A school where students from different places build a small world of their own.
Where learning feels practical.
Friendships feel like family.
And a school becomes a home. Away from home.
Away from home.
This has been School to Watch. See you in next episode. Bye-bye.
Kantipur.